हामीले स्याम्पू, साबुन, चाउचाउहरू किन्दाखेरि एकैचोटि ठुलो प्याकेट किन्दा फाइदा हुन्छ कि सानो सानो प्याकेट गरेर त्यही प्राइसमा सानो सानो प्याकेटहरू किन्दा फाइदा हुन्छ होला त? कुनमा बढी कन्टेन्ट हुन्छ? सिम्पल इक्जाम्पल भन्नुपर्दाखेरि तपाईँले 50 रुपियाँको एउटा सिङ्गल चटपटी किन्नुभयो र 25-25 रुपियाँ गरेर दुईवटा चटपटी किन्नुभयो भने कुनमा बढी चटपटी हुन्छ जस्तो लाग्छ तपाईँलाई? धेरैजसो केसमा त्यो 25-25 रुपियाँ गरेर जोडेको चटपटीमा बढी कन्टेन्ट हुन्छ। यस्तो फेनोमेननलाई चाहिँ युनिट प्राइस इन्भर्जन फेनोमेनन भनेर भनिन्छ र यसको कारण चाहिँ के हो भन्दाखेरि एङ्कोरिङ इफेक्ट भनिन्छ यसलाई। यदि मैले तपाईँलाई सिम्पल इक्जाम्पल लिएर बुझाएँ भने तपाईँहरूले 5 रुपियाँमा दुईवटा सनसिल्कको स्याम्पू पाउनुहुन्छ। यसको मतलब 2.5 रुपियाँमा एउटा। हरेक प्याकेट किन्दा हामीलाई 2.5 रुपियाँ पर्छ र त्यो हरेक प्याकेटमा 4 एमएल जति स्याम्पू हुन्छ। यदि हामीले 300 रुपियाँको यही प्याकेटको स्याम्पू किन्यो भने हामीले 480 मिलिलिटर पाउँछौँ। तर हामीले सेम 300 रुपियाँमा एउटा डब्बावाला स्याम्पू किन्यो भने हामीले त्यसमा 325 मिलिलिटर पाउँछौँ। यसको मतलब सेम प्राइसमा प्याकेटवाला र डब्बावाला स्याम्पूमा लगभग लगभग 100 मिलिलिटर स्याम्पूको फरक हुन्छ। धेरैजनालाई लागिरहेको होला त्यो त डब्बाको पैसा लिन्छ या त क्वालिटी फरक हुन्छ भनेर, तर मोस्ट अफ the केसमा सर्वेहरूमा के पत्ता लागेको छ भन्दाखेरि प्याकेटवाला र डब्बावाला, ठुलोवाला या त सानोवाला प्याकेटमा सेम क्वालिटीको कन्टेन्ट हुन्छ। यस्तै सेम फेनोमेना बिस्कुट, चाउचाउ, मामा भुजिया अरू पनि डिफ्रेन्ट प्रडक्टहरूमा फलो हुन्छ।